दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना यस्ता व्यक्तिसँग स्टुडियोमा संवाद गर्दैछौँ जसलाई यहाँले टेलिभिजनका पर्दाहरूमा एकदमै कम देख्नुभएको छ, अझ साँच्चै भन्नुपर्दा देख्नुभएकै छैन होला। तर उहाँको समाज सेवा हेर्दा, उहाँको योगदान हेर्दा धेरै अगाडि नै किन खोजिएन जस्तो लाग्न सक्छ। चन्द्रकुमार केसी उहाँको नाम। चन्द्रकुमार केसी भन्ने बित्तिकै म्याग्दी जिल्लामा र समग्र गण्डकी प्रदेशमा जब कसैलाई कुनै समस्या पर्छ, कसैको उपचार नपाएर अलपत्र परेको अवस्था हुन्छ या जब विपद आइपर्छ उहाँलाई खोज्ने गरिन्छ। स्वाभाविक रूपमा त्यो क्षेत्रका, त्यो भेगका व्यक्तिहरूले, विशेष गरी म्याग्दी जिल्लाका व्यक्तिहरूले उहाँलाई खोज्ने गर्नुहुन्छ। त्यसो त उहाँ राष्ट्रिय स्तरका विभिन्न प्रकोपहरूमा समेत देशभरि दौडेर आफ्नो कुनै पनि कुरालाई मतलब नगरिकन लागि पर्नुहुन्छ। समाजसेवाको नमुना हुनुहुन्छ चन्द्रकुमार केसी। उहाँसँग आज हामी स्टुडियोमा संवाद गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते दीपक सर।
धेरै जसो म्याग्दी नै बस्नुहुन्छ?
हजुर, म्याग्दी बेनी नै बस्छु।
बेनी नै बस्नुहुन्छ है।
हजुर
काठमाडौँ आउनुभएको सन्दर्भ पारेर हामीले कुराकानी गर्दैछौँ।
हजुर,
यहाँसँग मेरो भेट त करिब करिब 12-13 वर्ष अगाडि भएको होला है।
हो सर, एकपटक हामी भेट्यौँ।
हामी शान्तिदूत भन्ने कार्यक्रम निर्माण गर्थ्यौँ। समाजमा शान्ति र सद्भाव स्थापना गर्ने योगदान दिने व्यक्तिहरूको हामी प्रोफाइल बनाउँथ्यौँ। त्यस क्रममा हामी त्यहाँ पुग्दाखेरि हाम्रो बागलुङका हाम्रा संवाददाता किरण आचार्यले यहाँलाई सिफारिस गर्नुभयो। यहाँको बारेमा हामीले रिसर्च गऱ्यौँ। त्यो रिसर्चबाट पत्ता लगायौँ कि हामीले खोजेको जस्तो व्यक्ति यहाँ हुनुहुन्छ भनेर हामीले त्यो बेला कार्यक्रम निर्माण गऱ्यौँ। त्यसपछि म निरन्तर यहाँसँग सम्पर्कमा छु। त्यो समाजसेवाको यात्रा अहिलेसम्म पनि जारी छ, चाहे कोभिडको समयमा होस् है, चाहे विदेशमा बन्धक परेका व्यक्तिहरूलाई नेपाल ल्याउन होस्, चाहे भूकम्पको समयमा होस्, चाहे कसैलाई व्यक्तिगत रूपमा उपचार गर्न योगदानको कुरा छोडिदियो, आफ्नै अङ्ग काटेर दिनेसम्म यहाँले काम गर्नुभयो। ती सबै कुराहरू हामीले गर्छौँ। एउटा कुरा सुरुवातमा म सोध्छु यहाँलाई, यो अलिकति हाइपोथेटिकल क्वेसन हुनसक्छ, अलिकति लामो उत्तर दिने क्वेसन हुनसक्छ, धेरै कुरा गर्नुहुन्छ, छोटकरीमा उत्तर दिने प्रयास गर्नुलाई मेरो आग्रह। समाजसेवा के हो, यहाँ समाजसेवा किन गर्नुहुन्छ?
मैले यो सामाजिक सेवा, समाजसेवी भनेर मान्छेहरूले भनिरहन्छन् सबैजनाले मलाई, अब समाजसेवी समाजसेवी विभिन्न ठाउँहरूमा त्यस्तो नामहरू लिइरहनुहुन्छ। तर म आफैलाई लाग्दैन कि म समाजसेवी हुँ भनेर। त्यो सामाजिक भावना, समाजसेवा भन्ने चिज अलिकति यसलाई फरक ढङ्गले हामीले हेर्नुपर्छ। मान्छेहरू समाजसेवा भन्ने त्यसपछि दोस्रो बेनिफिटका लागि काम गरिरहने जस्तो चाहिँ देखिरहन्छ। मैले मेरो घर, मेरो परिवार, मेरो आफ्नो व्यवसाय, मेरो अरू सङ्घ संस्था, यसको बेनिफिटका लागि, यसका लागि पनि मैले काम गरिरहेको छु। मैले नितान्त समाजका लागि नै मैले पुरै समय दिएर, मैले समाजकै हितका लागि भनेर मैले समय त्यति धेरै छुट्याएर अथवा त्यो योगदान चाहिँ मेरो तर्फबाट छैन। त्यसैले मान्छेलाई हामीले कसरी हेर्नुपर्छ भने मलाई त लाग्छ मान्छे आफैमा असल र खराब चाहिँ हुँदैन। मान्छेले गरेका कामहरू, जस्तो म चन्द्र केसी, मैले गरेका केही कामहरू राम्रा पनि छन् र मैले गरेका केही कामहरू नराम्रा पनि छन्। त्यसैले मान्छे नै ठिक र बेठिक भन्ने चिज यो हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ मान्छेको कुरा गर्दाखेरि। तर मान्छेले गरेका कामहरू हेरेर त्यो काम, त्यसकारण मैले गरेका केही कामहरू सामाजिक सेवाका लागि छन्, मलाई त्यो लाग्छ। तर यसको मतलब यो होइन कि मैले सामाजिक क्षेत्रमा चाहिँ सेवाका कामहरू गरिरहेको छु भन्ने चाहिँ मलाई लाग्दैन। अब यसमा मलाई समाजसेवी नै सेवाकै काम गर्छ भनेर व्याख्या गर्नु चाहिँ त्यति म आफैलाई पनि त्यस्तो चाहिँ लाग्दैन।
कम्फर्टेबल फिल हुँदैन यहाँलाई। यहाँले भन्न नचाहे पनि हामीले खोज्नुपर्ने कुराहरू छन् नि त त्यहाँ। जस्तै यहाँले आफ्नो शरीरको अङ्ग काटेर एकजना नचिनेको बच्चालाई दिनुभएको छ होइन, त्यो त अनि सानो कुरा होइन नि त। यतिसम्म कि त्यो बच्चालाई भेट्नुहुन्न यहाँ, किनभने ऊ म प्रति ऋणी नहोस् भनेर, कति ठुलो कुरा छ त्यो कुरा अहिले गरौँला, धेरै कुराहरू छन्। यहाँसँग पहिला भेट्दाखेरि नै एउटा क्याम्पेन चलिरहेको थियो। यहाँ एकजना कोही महिला होइन, उहाँको नाम भन्दा फरक पर्दैन, ओम कुमारी पुन मगर होइन, उहाँ बिरामी हुनुभयो, ब्लड क्यान्सर थियो उहाँलाई, ब्लड क्यान्सर थियो, उहाँको आर्थिक अवस्था कमजोर थियो।
पर्दैन। हजुर, ओहो, ब्लड क्यान्सर थियो।
त्यसपछि उहाँको लागि उपचार गर्न यहाँले नेतृत्व लिएर फन्ड कलेक्सन सुरु गर्नुभयो होइन। त्यो अलिकति भनिदिनुहोस् न, त्यो कथा अलिकति, जुन त्यो उपचार फन्ड कति उठ्यो, उपचार भयो भएन, के भयो, त्यो फन्ड अहिले पनि छ, त्यो अहिले कसरी युज भइरहेको छ त्यो भनिदिनुहोस् न।
यो त्यो त्यतिखेर यो जिन्दगी इन्सिडेन्ट फरक फरक समयमा यो फरक फरक परिस्थिति घटनाहरू आउँछन् र त्यो घटनाहरूमा के हुन्छ भने अब भेटिएको देखेको चिजहरू मान्छेले गर्दै जान्छ, जुन चिज उसलाई मजा लाग्छ त्यो चिज मान्छेले गर्दै जान्छ। एउटा परिस्थिति थियो सर, त्यो बेलामा बहिनी बिरामी हुनुहुन्थ्यो। बहिनी बिरामी भइसकेपछि केही चर्चा चलिरहेको थियो, साथीहरू बसेर अनि चन्द्र सरलाई चाहिँ इनिसिएसन गर्न लगाएर त्यतिखेर यो खालको कल्चर चाहिँ थिएन नेपालमा, हाम्रोमा त्यस्तो कल्चर चाहिँ थिएन। त्यसपछि हामीले सुरुवात गऱ्यौँ। बहिनीको उपचार गर्नलाई करिब 43 लाख जति खर्च भयो। उहाँ विदेशमा हुनुहुन्थ्यो, इन्डियामा उहाँको उपचार हामीले गऱ्यौँ। इन्डियाबाट उपचार गरेर पनि उहाँ सफल भएर पनि फर्किनु भयो। अब तर त्यसको केही समयपछि उहाँलाई चाहिँ हामीले गुमायौँ। त्यसमा जम्मा हामीले फन्ड कलेक्सन गरेको भनेको 18 दिन मात्रै हो। एउटा निश्चित समय सुरु गऱ्यौँ र 18 दिनसम्म कलेक्सन गर्दाखेरि हामीले करिब 63 लाख 18 दिनमा चाहिँ त्यो फन्ड कलेक्सन भएको थियो। अब बहिनीको उपचार गरिसकेपछि अब बाँकी त्यसपछि अब बहिनी रहनु नभएपछि हाम्रो अरू बहिनीको उपचार खर्च कटाइसकेपछि 13 लाख बचेको थियो। त्यो बचेको पैसाबाट अब यसलाई केही न केही इनिसिएसन त गरौँ न भनेर अनि त्यो 13 लाखबाट हामीले एउटा त्यो ट्रस्ट एउटा संस्था चाहिँ हामीले त्यहाँ दर्ता गरेर सुरु गऱ्यौँ। अनि त्यो संस्थामा त्यसपछि बिस्तारै हामीले त्यसको एउटा बायसनेस चाहिँ छ सर, अब त्यो म्याग्दीको मान्छेहरूलाई मात्रै ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ त्यसको एउटा बायसनेस चाहिँ र हामीले फन्ड कलेक्सन पनि म्याग्दीको मान्छेहरूबाट मात्रै फोकस गरेर अनि स्वदेश विदेश जहाँसुकै मान्छेका त्यो त्यहाँका मान्छेहरू त्यस्तो महान छन्, डोनेसन गर्ने कुरामा चाहिँ महान छन् त्यहाँका म्याग्दीका मान्छेहरू।
स्वदेशबाट विदेशबाट दुवैतिरबाट गर्नु।
अनि त्यो डोनेसन गरेको पैसा 1.5-2 करोड 2.5 करोड सेरोफेरो कति कलेक्सन भयो। त्यसपछि मैले समिति फेरि दोस्रो नेतृत्वलाई हस्तान्तरण गरेँ। त्यो फन्ड चाहिँ अहिले चलिरहेछ र उपचारको लागि काम गरिरहेछ। अब त्यसमा 10,000 20,000देखि लिएर त्योसम्मको उपचार हुन्छ। अब धेरैजनाहरूले त्यसको ट्रिटमेन्ट उपचार चाहिँ पाए। यो एउटा सानो जीवनको एउटा यस्तो सानो घटना मात्रै त्यस्तो हुन्छ। अब मान्छेहरू त्यो हेरिसकेपछि मैले मान्छेहरूलाई चाहिँ अलिकति पढ्ने के मान्छेहरू के रहेछ भनेर पढ्न मन लागेको छ त्यो घटनापछि। मेरो त्यो फन्ड कलेक्सन ट्रिटमेन्ट अनि त्यसपछि त्यो फेरि फन्ड बनाएर अनि बाँकीहरूलाई पनि उपचारको कुरा त एउटा प्रसङ्ग रह्यो। तर त्यसले चाहिँ मलाई एउटा पाठ चाहिँ के सिकायो भने मान्छे के रहेछ होइन, मान्छे किन बाँचिरहेछ, मान्छेले किन यो सबै गरिरहेछ भन्ने बारेमा चाहिँ पढ्ने एउटा चाहिँ मलाई त्यतातिर त्यसले धकेलेर मान्छे पढ्ने वातावरण चाहिँ बनायो। र अहिले आएर यसो हेर्दाखेरि के हेर्छु देख्छु सर मैले भने जस्तो यो मान्छे साँच्चै हो कि मान्छे अरूको परोपकार भलो उपकार गर्नलाई जन्म्या हो कि अरूलाई बिगार्न भत्काउन गाली गर्न डिस्ट्रोय गर्न खतम गर्न मान्छे जन्म्या, मान्छेको प्रकृति हो के त? यो विषयमा चाहिँ थोरै त्यसपछि मलाई पढ्न चाहिँ त्यसले त्यो घटनाले त्यसपछि मलाई चाहिँ सुरुवात गरायो। मैले अलिअलि त्यो पनि पढ्न थालेँ। अहिले सर हेर्दाखेरि विश्वभरि 12,000 भन्दा बढी एटम बमहरू छन् विश्वभरि। मान्छेले यो एटम बम बनायो किन? यो चिज भनेको के त्यो आकाशबाट अर्को ग्रहबाट एलियन्सहरू आउँछन् र तिनीहरूको विरुद्ध लड्नुपर्छ भनेर बनाए? त्यो त होइन। त्यो एटम बम बनाए किन? के बाघ भालु जङ्गली जनावरहरू डाइनोसरहरू आउँछन् र उनीहरूको विरुद्ध लड्नुपर्छ भनेर बनाए? त्यो त होइन। मान्छेले यो बनाए किन? यो पनि मान्छेले डिस्ट्रोयको लागि, ध्वस्त गर्नको लागि, सिद्धाउनकै लागि बनाए। मान्छे यो किन गरिरहेको छ? अहिले विश्वभरिमा सर 42 करोडभन्दा बढी सुरक्षाकर्मीहरू छन्। ती 42 करोडभन्दा बढी सुरक्षाकर्मीहरू न त अर्को ग्रहबाट केही आउँछ, न त कुनै जङ्गली जनावरसँग लड्नु पर्ला, न त अरू केहीसँग लड्नु पर्ला, त्यसका लागि बनाएकै होइन। त्यो सुरक्षाकर्मी भनेको अर्को मान्छेबाट खतरा देखेर चाहिँ सुरक्षाकर्मी बनाउनु पर्ने आवश्यकता देखियो। त्यसो भए मान्छे हो के? मान्छे के अरूलाई दुःख दिने बिगार्ने मात्रै हो त? अरूलाई सताउने, बिगार्ने, लुट्ने, चोर्ने, मार्ने मात्रै हो त? होइन भने मान्छे जस्तो यो चेतनशील जनावरहरूमध्ये सबैभन्दा उत्तम, यसका लागि सुरक्षाकर्मी चाहिनुपर्ने मान्छे हो कि? यसको बारेमा अहिले 7 करोडभन्दा बढी मान्छेहरू जेलमा छन् सर विश्वभरि। त्यो पनि अब विश्वको सबैभन्दा राम्रो देश, अलिकति इन्टेलेक्चुअल धनी भन्ने देश, सबैभन्दा धेरै जेलमा हुने देश भनेको अमेरिका हो, सबैभन्दा धनी देश। यो मान्छे जेलभित्र जानुको कारण मान्छेले कुनै न कुनै गल्ती गरेको छ, त्यसकारण मान्छे के गर्छ? जेल जान्छ। मान्छेले कुनै न कुनै गल्ती गर्यो, गल्ती गरेको कारणले ऊ जेल गएको छ। अब 7 करोड मान्छे जेलभित्र छन्। एउटा 18-20 वर्षभन्दा माथि उमेर पुगेको संसारभरिको मान्छेहरू त्यो जेल जाने मान्छे गल्ती गरेको कारणले जेल गयो। अब 18-20 वर्षभन्दा बढी उमेर पुगेको प्रत्येक मान्छे दुनियाँको, त्यसमा इन्क्लुडिङ you, me, हजुर र म पनि, र इभन त्यो जेल पठाउने निर्णय गर्ने न्यायाधीश र त्यो यसले गल्ती गरेको छ कि छैन भनेर त्यसको बारेमा अनुसन्धान गर्ने प्रहरीहरू, यी सबैले पनि गल्ती गरेका छन् कि सर? र कोही पनि छैन।
जीवनमा कुनै कुनै गल्ती नगर्ने कोही पनि हुँदैन।
18 देखि 20 वर्ष उमेर पुगेको मान्छेले पनि जेल जाने गरी नै गल्ती गरेको छ, तर त्यो जेलभित्र भएका 7 करोड मान्छेहरूले गल्ती गरेको प्रमाण पेश भएको छ, त्यसकारण उनीहरू जेलभित्र छन्। तर जेलभन्दा बाहिर रहेका मान्छेहरूले पनि जेल जाने गरी नै गल्ती गरेका छन् र त्यो गल्ती मैले पनि गरेको छु। जेल जाने गरी गल्ती प्रत्येक मान्छेले गर्छ किन? के मान्छेको प्रकृति भनेको गल्ती गर्ने नै हो? यो कुरा चाहिँ मलाई त्यसपछि पढ्नलाई मजा लाग्यो सर।
जब एकजना व्यक्तिको ट्रिटमेन्टमा यहाँको चाहिँ तनमन लाग्यो, त्यसपछि धेरै व्यक्तिहरू मिलेर उपचार पनि सुरु गर्नुभयो, त्यसपछि त्यो एउटा जुन एउटा मनमा एउटा भावना आउँदै गयो, सोसल क्याम्पेनले त्यो लिएर आयो होइन, त्यस कारणले नै यहाँको दिन प्रतिदिन त्यो बढ्दै गयो र त्यसको कदर गर्दै लायन्सको नेपालमा गभर्नरसम्म यहाँ हुनुभयो होइन, त्यो पनि एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नुभयो र अहिले त्यो पार चाहिँ निवृत्त हुनुभएको छ।
हो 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 हजुर हजुर
यहाँले गरेका महत्त्वपूर्ण धेरै कामहरूमध्ये थोरै थोरै म यहाँ कोट्याउन खोजिरहेको छु क्या। हाम्रो टिम नेपाल टेलिभिजन टिम पुग्दा नै यहाँले उज्यालो विद्यालय सञ्चालन गर्नुभएको थियो है।
ए हजुर सर। अब
उज्यालो विद्यालय जो चाहिँ उमेर पाको भएका महिला दिदीबहिनीहरू जसले पढ्न पाउनुभएको थिएन उहाँहरूको लागि निःशुल्क कक्षा सञ्चालन गर्नुभएको थियो। त्यो विद्यालय कति समय चल्यो, त्यसबाट कतिले बेनिफिट लिनुभयो, कति शिक्षित हुनुभयो, त्यो कसरी चलेको थियो एकचोटि भनिदिनुहोस् न।
त्यो एउटा चाहिँ कस्तो गऱ्यौँ सर भने त्यहाँ स्थानीय महिलाहरू बिस्तारै यो जुन गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि महिलाहरू पनि वडामा निर्वाचित हुने, अर्को केमा हुने केमा हुने भन्ने प्रसङ्गहरू त्यहाँ चर्चा चल्यो। त्यो करिब 1-1.5 वर्ष त त्यो विषयमा बहस भइरहेको थियो।
हो हो हो।
त्यो भइसकेपछि त्यहाँको आमा समूह, अरू महिलाहरू जो सामाजिक कामहरू गर्नुहुन्छ, अलि अगाडि समाजका लागि केही योगदान दिउँ भन्ने हुन्छ, उहाँहरूले सबै कुराहरू गर्नुहुन्छ। तर यो विधि विधान नियम कानुन त्यो बेलामा त विचारको बहस त यति धेरै हुन्थ्यो, संविधान कस्तो बनाउने, यो कस्तो बनाउने, ती बहसहरू चलिरहन्थ्यो। महिलाहरूलाई कस्तो अधिकार, अर्कोलाई कस्तो अधिकार। त्यो भएपछि त्यो महिलाहरूलाई छोएछ, त्यो कुराले उहाँहरूलाई छोएछ। उहाँहरूलाई छोइसकेपछि उहाँहरूले चाहिँ नि हामीले पनि पढ्न पाए हुन्थ्यो, भोलि कुनै एउटा विधि विधान कुनै एउटा संस्थाको तयार गर्नु पऱ्यो भने त्यो विषयमा हामी डिस्कस गर्ने क्षमता हामीले पनि डेभलप गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लाग्यो। त्यसपछि उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो। अनुरोध गरिसकेपछि त्यही विषयमा चाहिँ हामीले साथीहरू जम्मा भएर छलफल गऱ्यौँ। गरेपछि त्यहाँको तत्कालीन जिल्ला शिक्षा कार्यालय भन्ने हुन्थ्यो, त्यहाँ गएर पनि डिस्कस गऱ्यौँ। नेपाल सरकारले एउटा त्यतिखेर त्यस्तै विद्यालय बनाउनको लागि चाहिँ नि विधि तयार गरेको रहेछ। त्यसको लागि बुकहरू पनि पब्लिस गर्ने त्यस्तो बनाएको रहेछ, त्यो एडल्टहरूले पढ्नको लागि 15 वर्ष। अब त्यो भनेको के भने 15 वर्षभन्दा माथिका र विभिन्न कारणहरूले गर्दाखेरि स्कुल पढ्नको लागि छोडेकाहरू, 2 कक्षा 5 कक्षा 10 कक्षा पढ्दै कसैको बिहे हुन्छ, कसैको अरू परिस्थिति हुन्छ, अनि त्यसपछि फेरि 15, 20, 25, 30 वर्ष पुगेपछि फेरि समय व्यवस्थापन भएर पारिवारिक अरू अवस्था पनि मिलेपछि पढ्नलाई जब वातावरण बन्छ, उहाँहरूलाई पढ्नको लागि चाहिँ त्यो उज्यालो वैकल्पिक विद्यालय अल्टरनेटिभ स्कुल भनेर हामीले सुरु गऱ्यौँ। त्यसको किताबहरू पनि हुन्छ, सरकारले छुट्टै बनाएको, तर अहिले चाहिँ छैन सर ती चिजहरू। त्यतिखेर पनि मैले धेरै खोजेँ, जनकपुर पुगेँ, विभिन्न ठाउँहरूमा गएर खोजेर यहाँ छ यहाँ छ भनेपछि, तर पुस्तकहरू पाइनँ। त्यो पुस्तक ल्याइसकेपछि त्यसलाई फोटोकपी गरेर उहाँहरूलाई बुक पनि तयार गरेर सबैलाई दिएँ। तर अहिले चाहिँ हामीले नर्मल सरकारी स्कुलमा जुन बुकहरू अप्लाई हुन्छ त्यही किताबहरू प्रयोग गर्छौँ। पहिलो वर्ष हामीले 7सम्म सुरु गऱ्यौँ। त्यसपछि फेरि त्यसमा पढ्दाखेरि कस्तो हुन्छ भने एक कक्षामा भर्ना भयो भने पास भयो भने सिधै 3मा जान पाउँछ, 3बाट 5, 5बाट 7, 7 पछि भने रेगुलर पढ्नुपर्छ, 8, 9, 10।
ए त्यसको लागि चाहिँ
अहिलेसम्म त्यसबाट यस्तो रोचक छ, रमाइलो छ क्या सर। त्यसबाट जो त्यसमा चाहिँ थोरै केही साथीहरूले डोनेसन गर्नुभएको छ, विशेष गरी त्यो चलाउनको लागि अहिले भने नगरपालिकाले त्यसको ओनरसिप लिन सुरु गरेको छ। अहिले लगभग 12 वर्ष होइन न 8 वर्षपछि, 8 वर्षपछि हो होइन, अहिले पनि नगरपालिकाले फन्डिङ गरेको पुरै पैसाले त पुग्दैन होइन।
ए अहिले सुरु गरेको छ। 8 वर्षसम्म त यहाँले व्यक्तिगत फन्डबाटै त्यो चलाउनु भयो होइन?
त्यतिखेर हामीले धेरै दुःख गऱ्यौँ सर त्यसका लागि फन्ड कलेक्सन गर्ने। तर त्यसका लागि हामीले बाहिर ल सार्वजनिक रूपमा डोनेसन गर्नुहोस् यो भनेनौँ, जसले त्यहाँ भिजिट गर्नुहुन्छ, हेर्नुहुन्छ, मन लाग्यो भने दिनुहुन्छ, होइन भने अब उहाँहरूले त्यो पढिसकेपछि पहिलो वर्ष चाहिँ नि 10 जनाले एसई कम्प्लिट गर्नुभयो। मैले पहिलो वर्षको हेरिरहेको छु, त्योमध्ये 2 जनाले एसई पछि प्लस 10 जना मध्ये धेरैजनाले प्लस टूमा पनि एडमिसन हुनुभयो, त्योमध्ये 2 जनाले चाहिँ अहिले प्लस टू पढ्नुभयो, प्लस टू पनि कम्प्लिट गर्नुभयो, तर त्यही स्कुलमा होइन अर्को स्कुलमा गएर। उहाँहरू त्यो स्कुलको ड्रेस पाइन्ट सर्ट लगाएर जानुहुन्थ्यो, उमेरको हिसाबले 55-56 वर्ष थियो, तर पनि त्यत्रो जुनुन के। अनि त्यसपछि अनि अहिले फेरि उहाँहरू ब्याचलरको अहिले थर्ड इयरसम्म त्यो चाहिँ पुगिसकेको छ त्यो लेभल, र अरूहरूले पनि पढेर प्रत्येक वर्ष त्यसको चाहिँ जोइन गरिराख्नु भएको छ। त्यस्तो स्कुलहरू भनेको लामो समयका लागि सम्भवतः नेपाली समाजलाई आवश्यक नहुन पनि सक्छ, तर अहिले देशको हिजो आजको परिस्थिति घटनाहरू सबै हेर्दाखेरि अझै 15-20 वर्ष त्यो स्कुल अगाडि जान सक्छ।
यो यहाँले गरेका कामहरूमध्ये अर्को एउटा महत्त्वपूर्ण काम, हुन त अब विगत धेरै कोट्याउन त म चाहदिनँ, तर पनि यहाँले गरेको एउटा काम भन्नै पर्छ। यहाँले लिभर डोनेसन गर्नुभयो एकजना बालिकालाई है। भारत जानु पर्थ्यो उपचार गर्न होइन, नेपालमा त्यो बेलामा सम्भव थिएन क्यार होइन।
ती बालिकालाई त्यो लिभर डोनेसन गर्ने प्रसङ्ग कहाँबाट आयो? त्यसपछि म आफै लिभर डोनेट गर्छु भन्ने प्रसङ्ग कहाँबाट आयो? किनभने यो त शरीरको अङ्ग काटेर दिनु धेरै गाह्रो कुरा हो होइन, त्यहाँमाथि यहाँको कोही आफन्त पर्ने पनि होइन होइन, त्यसबाट कुनै आर्थिक लाभ हुने पनि होइन, उल्टो आफ्नै खर्च भयो धेरै पैसा। लिभरै डोनेट गर्छु भन्ने सोच कहाँबाट आयो, त्यो अलिकति त्यसको प्रसङ्ग भनिदिनुहोस् न।
यो करिब 8-9 वर्ष अगाडिको घटना हो सर यो। यसमा यो कस्तो थियो भने त्यही जुन संस्था बनियो ओमकुमारी शान्तिकोष जुन ट्रस्ट, त्यसले यस्तै बिरामीहरूको उपचारको लागि अभियान पनि सुरु गर्थ्यो। म त्यो कार्य समितिमा पनि थिएन त्यसपछि। साथीहरूले तर अलि जटिल हुँदा अप्ठ्यारो हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो मिटिङहरूमा बोलाउनुहुन्थ्यो। अनि उहाँहरूले त्यो एउटा कसैको मिडियामा पत्रिकामा चाहिँ लिभर के अरे ट्रान्सप्लान्ट गर्नुपर्ने पैसा नभएर छटपटिरहेको भन्ने कतै मिडियामा देख्नुभयो। त्यसपछि सम्पर्क गरेर उहाँहरूले त्यसलाई जोड्नुभयो त्यहाँ त्यो संस्थामा, र संस्थाले फन्ड राइज गर्न सुरु गर्यो। फन्ड राइज गर्न सुरु गर्यो। फन्ड राइज गर्न सुरु गरिसकेपछि त्यो अलिकति त्यो रेपुटेड मान्छेहरू जस्तो योगकुमार फगामी, त्यो ईशा गुरुङ के भन्ने हुनुहुन्छ सोसियल मिडियामा होइन, म उहाँसँग त जोडिएको छैन, उहाँहरूले पनि फन्ड कलेक्सन चाहिँ गर्नुभएको थियो त्यो उपचारको लागि, उहाँहरूले पनि डोनेसन चाहिँ त्यो गर्नुभएको थियो। अनि त्यो उपचार गर्नुपर्ने भयो, साथीहरूले उपचार गर्ने भनेर फन्ड कलेक्सन त गर्नुभयो। अब फन्ड कलेक्सन गरेर लगभग लगभग पुग्न पनि थाल्यो। अन्तिममा अपरेसन गर्ने टाइममा 4 लाख रुपियाँ पुगेको थिएन। त्यो चाहिँ मैले आफूले गरेँ पछि। अनि टोटल चाहिँ अपरेसन गर्दाखेरि 33 लाख, तर अपरेसन पछि फेरि केही समय अलिक जटिलता भयो भने आइसियुमा बस्दाखेरि अलिकति लम्बिन्छ, 36-40 लाख।
टोटल पैसा कति लाग्ने थियो उहाँको?
मैले त्यो उहाँको त्यो अपरेसनको दिल्लीमा म नजिकबाट देखिरहेको छु त्यो अपरेसनको। यो फन्ड कलेक्सन गरेर हामीले उपचार गर्छौँ, अब फन्ड कलेक्सन गरेर पैसा दिएको छ, उहाँ उपचारका लागि जानुभएको छ, तर फेरि उपचारका लागि पुरै पैसा पुगेन भने त यति आपतै हुँदो रहेछ सर त्यस्तो उहाँहरूलाई। त्यो बरु त्यस्तो गर्नुभन्दा कलेक्सनै नगरिदिन ठिक कि, उहाँहरूलाई चाहिँ त्यो उपचारको अभियानै सुरु नगरिदिन ठिक। पैसा नपुगेको अब उपचार गर्नै पऱ्यो, किनभने फन्ड कलेक्सन गरेर कसैले डोनेसन गरेको छ, तर कम्प्लिट गरौँ उपचार, फेरि कम्प्लिट गर्नलाई पैसा छैन। त्यो आइसियुमा बस्दाखेरि अलिकति जे 38-40 लाख यति खर्च चाहिँ भयो होला। त्यहाँ पनि रमाइलो छ सर। त्यो त्यतिखेर पनि मैले अनुभव गरेको त्यो डोनेसन घटाइदिनुहोस् भनेर त्यो हस्पिटलको मेरो डोनेसन गरेर म हस्पिटलबाट निस्किएपछि निको भएर उहाँ चाहिँ अझै आइसियुमा हुनुहुन्थ्यो त्यो बच्चा त्यहाँबाट डिस्चार्ज हुँदासम्म बसौँ न त भनेर त्यहाँ गएर त्यहाँको चेयरपर्सनसँग गएर मैले त्यहाँ गएर भेटेँ। भेट्दाखेरि अनि अन्तिममा चाहिँ उहाँहरूको फ्यामिलीको चाहिँ ब्लड के अरे चेक गर्दाखेरि लिभर म्याच गरेन, लिभर म्याच गरेन। अब संस्थाले फन्ड कलेक्सन गरेर उपचारको लागि पठाएको छ, उपचार नगरी फर्कियो भने संस्थाको ट्रस्टमाथि पनि अप्ठ्यारो पऱ्यो।
हो।
चन्द्र सर हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो, यो मिटिङमा आइदिनुहोस्। म अरू अरू मिटिङमा जान्थिनँ, तर यो मिटिङमा उहाँले बोलाउनु भयो, त्यहाँ छलफल गऱ्यौँ। गरिसकेपछि ठिक छ नि त, त्यसो भए हामीहरूमध्ये कसैको मिल्छ भने हामीले डोनेट गरिदिउँ त्यो बच्चालाई, होइन? संसारमा मान्छेले लिभर डोनेसन गरेर मान्छे बाँचिरहेछन्, जिन्दगी चलाइरहेछन् भने के फरक पर्छ भनेर अनि ल त्यसो भए म तयार छु भने म त्यहाँबाट निस्केँ। त्यही खालि डिस्कस गरेर त्यति एउटा छलफल गरेँ, आधा घन्टा 45 मिनट चल्यो होला म त्यहाँ बसेको, निस्केँ। पछि चाहिँ नि के के गर्दाखेरि अनि ल सर हजुरको टेस्ट गर्नु पऱ्यो भने ठिक छ म टेस्ट गर्ने भयो, ठिक छ म जान्छु भने म दिल्ली गएँ। टेस्ट गर्दाखेरि मेरो म्याच गऱ्यो। अनि म्याच गरिसकेपछि त्यहाँ लिभर डोनेट त गर्नुपर्ने भयो, तर समस्या चाहिँ के देखियो त्यो डक्टरले भने यसको लिभरमा फ्याट्स बढी छ, त्यस कारण यसको लिभर डोनेसन गर्न मिल्दैन, एक महिनाभित्र अर्को डोनर ल्याइदिनुहोस् भने तेरो बच्चा बाँच्दैन। अगाडि डक्टर यसरी बस्नु भएको छ, म यसरी बसेको छु, त्यो बच्चाको मम्मी यहाँ हुनुहुन्छ र त्यो बच्चालाई काखमा राखिराख्नु भएको छ, त्यो बच्चाको पेट ठुलो, फर्स्ट टाइम त देखिरहेको छु मैले बच्चालाई। अनि पेट बच्चालाई 2 वर्षको होला, पेट ठुलो छ, यसरी हेरिराख्नु भएको छ त्यो बच्चाले है।
कति वर्षको बच्चा? 2 वर्ष जतिको।
अनि मैले यसो हेरेँ, त्यसपछि अनि डक्टरले के भने यसको लिभर चाहिँ दिनु मिल्दैन, यसको चाहिँ फ्याटी लिभर छ, त्यस कारणले गर्दाखेरि तैँले अर्को डोनर खोज, नत्र भने तेरो बच्चालाई एक महिनाभित्र भएन भने बाँच्दैन। त्यसपछि त्यो आमाको आँखाबाट आँसु कस्तो पिलपिल पिलपिल झरिरहेको, अनि त्यो बच्चाले आमालाई अनि मलाई पनि पटक पटक दिएन यस्तो अनुरोध गरिरहे जस्तो फिलिङ, त्यो आँसु चाहिँ त्यो बच्चाको मुखमा परिरहेको थियो त्यतिखेर, म त्यो सम्झिरहन्छु त्यो। अनि त्यो देखिसकेपछि मलाई पनि कस्तो कस्तो अचम्म लाग्यो। अनि त्यसपछि मैले बहिनी नरुनुहोस्, तपाईँको बच्चालाई म मेरै लिभर डोनेट गर्छु, चिन्ता नगर्नुहोस्। अनि मैले त्यो डक्टरलाई इमिडिएट सोधेँ, मैले दुनियाँमा के के त हुँदैन, एक महिनाभित्र त्यो मेरो त्यो फ्याट नभएको लिभर बनाउन सकिँदैन, के छ भन्नु भनेर डक्टरसँग मैले सोधेँ। सोधिसकेपछि अनि उसले मैले डाइटिसियनको त्यो त्यहाँ पनि डक्टरै हुँदो रहेछ, त्यसकोमा गयो, उसले एउटा प्लान गर्यो। प्लान गरिसकेपछि त्यही अनुसार फर्केँ। मेरो वेट चाहिँ 87 थियो सर, अहिले त म 71 छु। मैले एक महिनामा डक्टर नवराज बस्टाकुटी भन्ने हुनुहुन्थ्यो मेरो बेनी हस्पिटलमा, हप्ताको दिनमा एकपटक मेरो त्यो सोडियम पोटासियम क्याल्सियम के के चेक गर्न गइरहन्थेँ। उहाँले त्यो मेरो रेगुलर चेक गर्दै मेरो वेट घटाउने कुरालाई चाहिँ सहयोग गरिराख्नु भएको थियो। मैले एक महिनामा सर मेरो वेट घट्यो सर।
69मा पुऱ्याएँ झरेर एक महिनामा। त्यो अनबिलिएबल के, त्यसरी वेट घटाउनु पनि हुँदैन के थियो। त्यसपछि लिभरको फ्याट्सको कुरा पनि घट्यो। फेरि फर्केर गएँ, गइसकेपछि त्यहाँ पछि जाँदाखेरि चाहिँ ल तेरो लिभर मिल्छ भन्यो, अनि डोनेसनको प्रोसेस गरेँ।
त्यो बेला हस्पिटल यहाँ आफू कति बस्नु पर्यो?
म सर पहिलोपटक जाँदाखेरि चाहिँ मेरो त्यो एदेखि जेड टेस्ट गर्नुपर्ने, अब त्यो लिभरको त टोटल त्यो भेनहरू के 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 हेर्नुपर्ने के रहेछ त्यो सबै हेर्नुभयो। दोस्रो पटक जाँदाखेरि म हस्पिटलभित्र 11 दिन अपरेसनपछि, तर मेरो फ्यामिलीको एउटा सदस्य पनि थिएन र मेरो परिवारको सदस्यलाई पनि मैले डोनेट गर्दैछु भन्ने थाहा थिएन, थाहा थिएन त्यतिखेर।
भन्नु भएन।
तर अन्तिममा चाहिँ नि त्यहाँको लिगल कमिटी हुन्छ, त्यहाँ लिगल कमिटी भनेको जस्तो नेपालको कानुन जस्तै हुन्छ त्यहाँको कानुन पनि, लिगल कमिटीबाट पास गराउनुपर्छ। अब मेरो चाहिँ फ्यामिली फ्रेन्ड भन्ने एउटा डकुमेन्टेसन गरेर अनि त्यहाँ लिगल कमिटीबाट, बहिनी त त्यो हुँदैन कि भनेर डराइराख्नु भएको थियो बच्चाको आमा। मैले चाहिँ म कन्फिडेन्टली म फेस गर्छु, त्यो चिन्ता नगर्नुहोस्, उनीहरूलाई कन्भिन्स गर्ने मेरो जिम्मा, म इनोसेन्टली म डोनेट गर्छु भनेर लागिरहेको छु भने त्यसमा चाहिँ के हुँदो रहेछ भने त्यो लिभर बेच्ने के गर्ने यस्तो गर्छ कि भन्ने चाहिँ नि त्यो हुँदो चाहिँ रहेछ। त्यसपछि डोनेसन भयो।
भयो।
परिवारलाई चाहिँ मैले त्यो जब लिभर म्याच गऱ्यो अनि मैले म्यामलाई चाहिँ एसएमएस गरेँ, ल मैले यस्तो यस्तो भएर मैले त मेरो फ्याटी लिभर छ त्यस कारण म दिल्ली जानुपर्ने भयो भनिरहेको छु नि त घरमा त। अनि मैले एसएमएस गरेँ त्यहाँबाट मेसेन्जरमा चाहिँ, ल मेरो यस्तो यस्तो भयो, एउटा बच्चालाई मैले लिभर दिने भएँ, हजुरले त मैले भनेको कहाँ मान्नुहुन्छ र, हजुरले जे मन लाग्छ गर्नुहोस्। रिप्लाई आयो। उनको पनि कन्सेन्ट चाहिन्थ्यो, ल्याप्चे लाएर नेपाली कागजमा यी सबै फोटोसहित त्यो पेपर पनि पछि साइन गरेँ।
पछि पठाइदिनु भयो अहिले पनि।
रमाइलो छ। अनि हाम्रो मन्त्रालयबाट पनि डकुमेन्टहरू जानुपर्छ, त्यो पनि लगेँ। एक गेन्द्र सर भन्ने एकजना पछि कताको राजदूत हुनुभएको छ, महान मान्छे सर, त्यो उहाँलाई फेरि भेट्न मन छ, उहाँले राम्रो सपोर्ट गर्नुभयो। एकजना आचार्य भाइ वीर हस्पिटलमा हुनुहुन्थ्यो, उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको थियो। अनि बच्चा चाहिँ अहिले ठिकै छ होला जस्तो लाग्छ।
अनि एउटा इन्ट्रेस्टिङ कुरा के, यहाँले त्यसरी लिभर डोनेट गर्नुभयो अनि आर्थिक कुरा पनि सङ्कलन गर्नुभयो, आफै पनि 4-5 लाख त त्यो डाइरेक्ट खर्च गर्नुभयो, अरू खर्च कति भयो होला। त्यो बच्चालाई अहिले उहाँ तपाईँ यहाँ भेट्नुहुन्न?
मेरो यस्तो भयो सर, त्यो डोनेसनपछि उहाँहरू केही समय हस्पिटल बस्नुभयो, म नेपाल फर्किहालेँ होइन। म केही समयपछि नेपाल फर्केँ, पछि उहाँहरू पनि नेपाल आउनुभयो। आएपछि चाहिँ नि के छ त्यो टोटल रिपोर्ट के भइरहेछ, यो लाइफ कस्तो जाने हो, उहाँको सक्सेस भयो कि भएन, त्यो हेर्नको लागि एकपटक चाहिँ मैले भेटेँ सर उहाँहरूलाई। त्यसपछि उहाँहरूले मलाई सोसल मिडियामा फेसबुकमा जोडिनु भएको थियो, अर्को फोन नम्बर यो मलाई फोन पनि पटक पटक गर्ने, त्यसपछि मैले फोन रिसिभ गर्न छोडेँ, त्यसपछि सोसल मिडियामा पनि मैले डिस्कनेक्ट गरेँ। मैले त्यो बच्चासँग पनि फेरि थप भेट्ने कुरा चाहिँ छैन।
किन त्यो चाहिँ?
बच्चाको स्वास्थ्य चाहिँ ठिक छ होला मलाई त्यस्तो लाग्छ, अहिले त 8-9 वर्ष भयो होलिन्, पढिरह होलिन् कतै, त्यस्तो राम्रै भयो होला। म त्यो यो यस्तो छ सर, अब यो कस्तो छ भने जस्तो त्यो लिभर डोनेट गर्ने भनेको त्यो बच्चालाई मैले लिभर दिएको मेरो इन्ट्रेस्टले हो, मैले मेरो इच्छा पुरा गर्नलाई मैले लिभर डोनेट गरेर म आनन्द लिने, मैले मजा लिने।
त्यो नभेट्नुको कारण चाहिँ के हो?
तर भोलि जब त्यो बच्चा 17-18 वर्ष जान्ने हुन्छ, जान्ने भयो भने उसँग मेरो भेटघाट भयो भने ऊ पटक पटक मलाई भेटेर पटक पटक मलाई लिभर दिएको भनेर मसँग ऋणी भइरहनु पर्ने त्यो बच्चा, मैले किन ऋणी बनाइरहनु पर्यो होइन? जबकि मैले मेरो आनन्दको लागि त्यो बच्चालाई लिभर दिएको छु भने, मेरो मजाको लागि, मेरो खुसीको लागि मैले त्यो बच्चालाई लिभर डोनेट गर्ने मैले, तर उसलाई ऋणी बनाइरहने त्यो त भएन नि। त्यस कारण मैले त्यो सम्पर्क चाहिँ मैले खालि लिभर दिनु बेलासम्म मात्रै उनीसँगको मेरो सम्बन्ध थियो, त्यसपछि मेरो आवश्यकता पनि थिएन, सम्बन्ध पनि आवश्यक छैन थप भने।
अहिले यहाँको हेल्थ ठिकठाक छ, कुनै समस्या छैन?
ठिक छ, यो एकदम फाइनै हुन्छ सर। अब अलिकति खानेकुराहरू चाहिँ विचार गर्नुपर्छ। त्यो लिभरको त्यो बाइल डक्ट भन्ने के हुँदो रहेछ, त्यो चाहिँ आधा काटेपछि नभर्दो रहेछ कि, त्यो भएपछि त्यहाँबाट त्यसको समस्याको कारणले चिल्लो पिरो अमिलो जाँड रक्सी माछा मासु यी सबै चिज बन्द छ। त्यो लिभर डोनेसनपछि जिन्दगी अझ बेटर भएर आयो सर। खानेकुरा खराब चिज खाइँदैन, खराब ठाउँमा बसिँदैन, अनि हेल्दी चिजहरू मात्रै खान मन लाग्छ। त्यसपछि अझै जिन्दगी बेटर भयो। जब तपाईँ राम्रो खानुहुन्छ, राम्रो गर्नुहुन्छ, माइन्डले पनि अझ राम्रो काम गर्दै जान्छ। त्यसले चाहिँ राम्रो गर्यो। हेल्थको लागि अलिकति दौडिने, हिँड्ने, एक्सर्साइज गर्ने, काम गर्ने कुनै पनि कुरामा मलाई ब्यारियर चाहिँ छैन सर। र मैले त्यसपछि नेपाल आइसकेपछि धेरै ठाउँहरूमा त्यो देखेँ, मैले धेरै ठाउँहरूमा देखेँ। कति ठाउँमा त परिवारकै मान्छेको लिभर मिल्छ, एउटा फ्यामिलीमा पुगेँ म, त्यस्तो ठाउँहरूमा पनि काउन्सिलको लागि गइरहेको हुन्छु सर। अब पश्चिमतिर पनि गइरहेको छु, पूर्वतिर पनि गइरहेको छु, यही काभ्रे यही एरियाहरू पनि दुईटी ठाउँमा अलिकति लामा कम्युनिटीको हुनुहुन्थ्यो एकजना, उहाँकोमा पनि गइरहेको छु। त्यसमा जान्छु, मजा लाग्छ, मैले मेरो एक्सपिरियन्स सेयर गर्छु र उहाँलाई कन्भिन्स गर्छु। बागलुङमा त्यो कस्तो हुँदो रहेछ भने जस्तो बुवाको लिभर गयो, छोराले डोनेट गर्नु पर्यो, बुहारीलाई त्यो मन परिरहेको हुँदैन, कतै यो मरिहाल्यो भने मेरो एउटा संसार त सिद्धियो।
हो नि, हो नि।
अनि श्रीमानलाई चाहिँ लिभर ऊ भयो, श्रीमतीले डोनेट गर्नु पर्यो। माइतीलाई कस्तो लाग्छ, यदि अपरेसन गर्दा बिग्रियो र दुवैजना मऱ्यो भने त्यो दुईवटा बच्चा त टुरा हुन्छन् नि। एकजनाले मलाई त्यही बताउनु भयो, माइतीले चाहिँ नि छोरीलाई नदेऊ छोरी, किनभने भोलि यस्तो हुनसक्छ। अनि उहाँहरूसँग गएर कुरा गर्दाखेरि माइतीले के भन्नुभयो, उहाँ त मर्नुहुन्छ मर्नुहुन्छ होइन, त्यो लिभर डोनेट गर्दाखेरि छोरी पनि मऱ्यो भने बच्चा टुरा हुँदैनन् भन्नु। त्यसलाई फ्लिप गरेर हेर्नुहोस् त, फ्लिप गरेर हेर्नुहोस् त, यदि दुईजना नै बाँच्नुभयो भने फेरि बच्चाले बाउ र आमा दुइटै पाउँदैन। मैले यसरी उहाँहरूलाई पनि कन्भिन्स गरेर लिभर डोनेसनको लागि कन्भिन्स गरेर डोनरहरू त्यो पनि गरिरहेको छु, ठाउँ ठाउँमा चाहिँ हुन्छ।
अहिले पनि त्यो क्रम जारी नै छ। जब भूकम्प गयो त्यसपछि यहाँले त्रिपाल लिएर होइन, खानेकुराहरू लिएर धेरैवटा जिल्लामा डुल्नुभयो, त्यो मलाई थाहा छ, हामी सम्पर्कमा थियौँ होइन। कति ठाउँमा त मैले पनि रिकमेन्ड गरेँ त्रिपालहरू दिनको लागि, यहाँले पठाइदिनु पनि भयो।
हजुर सर,
अनि जब कोभिड आयो, कोभिडको समय पनि एक दिन पनि लकडाउनमा घर नबसिकन यहाँले चाहिँ पुरै सेवा गर्न हिँड्नुभयो होइन। त्यस्ता त्यस्ता कुराहरू धेरै छन् यहाँका है। तीमध्ये हजुर
यसमा पनि यो पनि मजै छ सर, यसमा पनि मान्छे पढ्नै मजा लाग्ने कि सर।
है
यो टेस्ट नि सर, यो कामहरू गर्दाखेरि तपाईँले लिने त्यो जुन टेस्ट छ मान्छेहरू पढ्दाखेरि नि, त्यो त हजुरले जीवनमा कहीँ कतैबाट पाउँदै पाउनुहुन्न सर रियल्ली। त्यसले मलाई यस्तो उन्नत भनेको मेरो चेतनाको लेभल यति उन्नत बनाइदिरहेको हुन्छ क्या सर त्यो चिजले। भूकम्प टाइममा त काठमाडौँमा थियौँ, अब यतै हल्लिएर यो घरहरू लडेको पनि देखियो। त्यो रात चाहिँ नि कतै सार्वजनिक ठाउँमा चाहिँ बाहिर खुल्लामा सुत्यौँ। भोलिपल्ट बेनी नै जान्छु भनेर बाटोमा चाहिँ नि गाडी लिएरै हामी फर्क्यौँ, गाडी लिएर जाँदै थियौँ। बाटोमा जाँदाखेरि त्यो भत्किएको मान्छेहरूको पीडा यी सबै देख्दाखेरि त घर जानै मन लागेन सर, बेनी जानै मन लागेन।
है
त्यसपछि बेनी चाहिँ मैले म्यामलाई फोन गरेँ अनि मैले भने भूकम्पकै समयमा तिमी अनि परिवारको सदस्य बितेको भए त्यो कारण चाहिँ त्यो गल्ती चाहिँ तिम्रो र मेरो हुन्थेन होइन, तर अब यसपछि चाहिँ विभिन्न जुन आफ्टर सकहरू आउँछ त्यसबाट चाहिँ कुनै क्षति भएर परिवारको सदस्य यदि मऱ्यो भने त्यसको गल्ती चाहिँ तिमी र म हुन्छ। म घर आएर त्यो कुरा तिमीसँग सँगै सेयर गर्न सकिनँ, बच्चाहरूलाई परिवारको सदस्यहरूलाई ख्याल गर्नु, म चाहिँ आइनँ। त्यसपछि म एक महिनाभन्दा बढी चाहिँ यतै नै बसेँ।
है
साथीहरूलाई अनुरोध गरेँ, कहीँ कतैबाट पैसा आयो, आफ्नै पैसा अब जहाँ जता जे थियो त्यो लियो। राति चाहिँ सामान लिनलाई गाडीमा गइन्थ्यो, लिएर आएर अनि त्यसपछि कतै राति 1-2 घन्टा त्यही गाडीमै भएको सामान भुइँमा ओछ्याएर सुतिन्थ्यो, त्यहीँ खानेकुराहरू खाइन्थ्यो। त्यसपछि अनि फेरि बिहान गएर बाँडिन्थ्यो, फर्किन्थ्यो।
कतिवटा जिल्लामा जानुभयो?
तर त्यसरी बाँड्दाखेरि सर कसैले रेफर गरेको यस्तो भन्दा उहाँहरूले जे भनिराखेका हुन्छ भनिराखेको ठाउँमा चाहिँ हामीले आफैले फेरि एकपटक फाइन्डिङ गरेर कि जस्तो अरूले सरकारले कसैले दिइरहेको भन्दा दोस्रो ठाउँ त्यतिखेर गयौँ सर, गोर्खा गयौँ। ओहो गोर्खाको एउटा सुभाष भन्ने भाइ अहिले त्यो पछि थाई जागिर भएर गोर्खा बुङकोटमा चाहिँ कार्यकारी प्रमुख कति राम्रो गर्नुभयो होला जस्तो लाग्छ है मलाई अहिले। उहाँको त्यो बुङकोट भन्ने ठाउँमा हामी उहाँको त्यो गइसकेपछि उहाँहरूको त्यो समुदायलाई हामीले बाँड्यौँ नि सर, तर बाँकी रहेको सामान चाहिँ यहाँ पर एउटा दलित बस्ती छ सर, उहाँहरूलाई पनि पुगेको छैन लैदिनुहोस्। त्यस्तो मान्छे पनि हुन्छन् क्या सर समाजमा। फेरि अर्को एउटा नुवाकोटको तुप्चे भन्ने ठाउँमा, नुवाकोटको त्यो 1 नम्बर र 2 नम्बर त्यो तुप्चेको माथि डाँडामा तामाङहरूको बस्ती रहेछ, अनि तल बाहुन छेत्रीहरू अलि टाढा बाठा, त्यो ठाउँमा चाहिँ नि सामान पहिले पनि अलिअलि पुगिसक्या, तर माथिको चाहिँ नि अलि ती जनजातिहरूकोमा चाहिँ नपुगेको भएर उहाँहरूलाई छैन भन्ने कुरा हामीलाई नोटिस भएर त्यहीँ पुर्याउनको लागि हामी गयौँ।
है
गाडी लिएर ट्रकै थियो सर, लिएर गयौँ। त्यो तुप्चे भन्ने ठाउँमा पुगिसकेपछि त ए हामीलाई एकजना महिला बिचरा त्यो बच्चा बोक्नु भएको महिला चाहिँ आइराख्नु भएको थियो, अनि उहाँले चाहिँ त्यो गाडी देख्नुभयो, के हो भन्दा यहाँ माथि लैजाने राहतको सामान भनेपछि उहाँले गएर आफ्नो कम्युनिटीलाई बताउनु भयो। त्यसपछि त 300-400 मान्छेहरू आएर ए हामीलाई यहाँ पुगेको छैन, तिमी माथि लैजान्छौ। त्यो युट्युबहरूमा हेर्दाखेरि रुवान्डा के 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 त्यो अफ्रिकन कन्ट्रीहरूमा भए जस्तो फिल गरेँ कि।
हो
त्यसपछि गाडीबाट यसो झरेको, अनि त्यसपछि हामीलाई कुट्न थाले है अब सामानहरू त्यहाँकोले। त्यसपछि सुरुमा त मैले कन्भिन्स गरिरहेको थिएँ, तर मलाई अन्तिमसम्म थियो कि त्यो ठाउँमा चाहिँ चिजहरू अलिअलि गएकै छ, तर माथि पुर्याउन पाए हुन्थ्यो भन्ने अन्तिमसम्म लागिरहेको थियो। त्यसपछि त्यो ठाउँमा अनि 3जना युवाहरू आएर अनि हानिहाले, लात्ताले, कुटाइ नै खाइयो, लात्ताले हानिहाले।
कुटाइ नै खाइयो।
मलाई कुट्नुभयो, मैले नमस्ते मुस्कुराउँदै फेरि उहाँको खुट्टामा ढोगेँ, पाउ परेँ कि हेर्नुहोस् यो माथि लैजानु नै छ, किनभने तपाईँहरूलाई भन्दा त्यहाँ आवश्यकता छ, हेर्नुहोस् म अर्को दिन ल्याउँछु। पहिलोलाई ढोगेँ, दोस्रोलाई ढोगेँ र तेस्रोलाई ढोग्ने बेलामा तेस्रोले चाहिँ मेरो यो दुईवटा हात चाहिँ ढोग्ने बेलामा यसरी उठाउनु भयो। त्यसपछि मलाई लाग्यो म सक्सेस भएँ, ठिक छ त्यसो भए हो भनेर त्यो भाइले तेस्रो भाइले सबैलाई रोक्नुभयो, ल ठिक छ यो सामान चाहिँ माथि लैजान दिउँ, गाडीको त्यो चापी सापी खोसेर त्यो ढोकासोका फोडेर कस्तो भइसकेको थियो। अनि यो माथि लैजान्थ्यौँ, भोलि अर्को दिन चाहिँ यसले यहाँ ल्याउँछ भन्नुभयो। ठिक छ तपाईँहरू धन्यवाद हुनुहुन्छ भने माथि पुऱ्यायो। देशको अवस्था त्यो सबै गरेका कारण आवश्यकताले हो नि सर, उहाँहरूको त्यो गल्ती होइन कि सर। त्यतिखेर समस्या थियो त सर
आवेशमा आउनु या शैली फरक गलत थियो होला, तर आवश्यकता थियो होला।
होला, तर आवश्यकताले चाहिँ त्यो भइरहेको थियो। त्यस्ता अनुभवहरू छन् सर भूकम्पको बेलामा। कोभिडको टाइममा पनि अलिकति त्यसले के त भयो, त्यो त्यतिखेरको रुल्सहरू मिचे जस्तो कता कता त लाग्थ्यो आफूलाई होइन। ओहो, ज्ञाननाथ ढकाल भन्ने प्रमुख जिल्ला अधिकारी अहिले कता हुनुहुन्छ थाहा छैन, यस्तो मेहनती, त्यो राम्रा गर्ने के त्यो गर्न पाए हुन्थ्यो भनेर पालिकाकोहरूले त्यति फङ्सनेट एक्टिभ नहुँदाखेरि पनि उहाँलाई, अनि अब उहाँलाई पनि आपद होला।
हो।
अब म्याग्दीको फेरि विशेष गरी इन्डिया जानेको सङ्ख्या बढी हुने, इन्डियाले त नेपाल खेदियो, त्यसपछि बोर्डर एरियामा त यति धेरै मान्छेहरू आएर थुप्रेर बसे। मैले त्यतिखेर अब पहिलोपटक गण्डकी प्रदेशको स्वाब चाहिँ यो केन्द्रीय हस्पिटलमा ल्याएर बुझाएको पनि मैले हो सर। त्यो स्वाब हुन्थ्यो नि, त्यो राखेको मान्छेहरू त्यो स्वाब छ भनेपछि त कोभिड सर्छ भनेर डराउँथ्यो नि त मान्छेहरू।
हो नि, हो नि।
मैले चाहिँ म त्यहाँबाट आउँदै थिएँ, मलाई गाडीमा चाहिँ त्यहाँको सरले दिनुभयो ल्याएर बुझाएँ। यो हाम्रो एउटा ल्याब छ नि यहाँको, यहाँ टेस्ट हुन्थ्यो त्यो टाइममा, बुझाएँ। त्यतिखेर आएर पिपी सामान काठमाडौँबाट जम्मा गरेर फेरि लगेर उता यहाँबाट मैले म्याग्दीलाई मात्रै होइन बाटोको धेरै हस्पिटलहरूलाई पनि पुऱ्याएको थिएँ त्यतिखेर। त्यसपछि त्यो साइकोलोजिकली मान्छेलाई खालि पोजिटिभ बनाउनु थियो। त्यसपछि कोभिडको मान्छेहरू त त्यो कस्तो आपत थियो भने त्यहाँबाट आयो बुटोलतिर अनि यता वीरगन्ज यता नाकातिर चाहिँ नि स्कुलहरू यस्तोमा राखिदिने, त्यो सुत्ने पनि छैन खाने पनि छैन। अब देशको परिस्थिति पनि त्यस्तै थियो नि त, त्यो पनि धेरै राम्रो मान्नु पर्थ्यो त्यो समयमा।
यहाँले जुन कामहरू गर्नुभयो, यहाँले जुन समाजसेवामा आफूलाई हुन त अब समाजसेवा नभनौँ भन्नुहुन्छ यहाँ, तर बोलीचालीको भाषामा त्यही नै हो, जुन आफूलाई समर्पित गर्नुभयो, आफूसँग भएको पैसा जति थियो अब त्यो देखेपछि मनले मान्दैन थियो, डोनेट गर्दै पनि जानुभयो, त्यसपछि कलेक्सन गर्नुभयो, साथीहरू टिम बनाएर जति काम गर्नुभयो, ती सबै कामहरूले पारिवारिक जीवनमा जस्तै अब एउटा जीवन त यहाँको पनि छ नि त, परिवार यहाँको पनि छ नि त, त्यहाँ आर्थिक कुरा आउँथ्यो, तर ती सबै कुराहरूलाई एक्सेप्ट गरेर, ती कुराहरूलाई स्वीकारेर यहाँको परिवारले विशेष गरी म्याडमले जुन खालको यहाँलाई चाहिँ सहयोग गर्नुभयो, अनुमति दिनुभयो, जिन्दगीकै ठेगान नहुने अवस्था थियो कोभिडमा, त्यो बेलामा पनि ठिक छ गर्नुहोस्, यहाँलाई इच्छा लाग्छ भने गर्नुहोस् भनेर जुन भन्नुभयो, त्यसको लागि हामी चाहिँ यहाँबाट म्याडमलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको सहयोग थिएन भने यहाँले यो गर्न सक्नुहुन्न थियो होला, होइन? पक्कै पनि त्यो हुन्थ्यो होला।
ठिक छ।
यहाँले गरेका धेरैवटा काममध्ये अर्को एउटा छुटाउनै नहुने काम चाहिँ कस्तो अप्ठ्यारो छ क्या, थोरै समयमा सक्नु छ धेरै कुरा। एउटा काम चाहिँ 6 जना इन्डोनेसियामा रहेका नेपाली बन्धकहरूलाई यहाँले नेपाल झिकाउन ठुलो भूमिका खेल्नुभयो, होइन? जसको अवस्था यहाँले देखाउनु भएको फोटोहरू पनि हामीले हेऱ्यौँ, निकै नाजुक थियो। हामी सामाजिक कारणले ती फोटोहरू यहाँ देखाउँदैनौँ, तर पनि हामीले हेऱ्यौँ मुखभरि चुरोटले पोलिदिएको एकदम यङ एजको युवाहरूलाई लगेर चाहिँ बन्धक बनाएर त्यसपछि विभिन्न यातनाहरू दिएर त्यसपछि यहाँबाट पैसाहरू ब्ल्याकमेल गरेर मगाएर गरेको अवस्थामा यहाँले चाहिँ इनिसिएसन लिएर 6 जना बन्धकलाई नेपाल भित्राउनु भयो। त्यो अलिकति प्रसङ्ग उठाइदिनुहोस्।
त्यो पनि मैले त्यसले पनि मान्छे चाहिँ पढ्ने मौका चाहिँ मिल्यो सर। तर त्यतिखेर मलाई धेरैले सहयोग गर्नुभयो, राष्ट्रपति कार्यालयको सल्लाहकार, त्यसपछि मलेसियाको राजदूत, अनि नेपालबाट इन्डोनेसियामा गएर व्यवसाय गरेर बसिरहने दुईजना नेपाली, त्यो पनि त्यस्तै घटनाले भेटेको सर। एकजना बाबु त म त नेभर कहिले बिर्सन सक्दिनँ सर, मैले नाम चाहिँ अहिले लिइनँ किनभने उनलाई खतरा हुनसक्छ। सिंह थरको तराईको हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ अहिले एउटा युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, पिएचडी सिद्धाउनु भयो। त्यो सोसियल मिडियाबाट भेटिएको हुनुहुन्छ। यस्तो मान्छेहरूले को त्यतिखेर घटना, त्यो पनि मैले के थियो भने एकपटक यो पनि त हेरिरहँ, किनभने हाम्रो देशमा पनि यो समस्या त छ। मलाई यो समस्या छ भन्ने चाहिँ मलाई त्यति धेरै चाहिँ थाहा थिएन, लागेको थिएन सर। त्यस्तै बसिरहेको बेलामा चाहिँ एक दिन त्यतिखेर त्यो युट्युब फेसबुक होइन अर्को कुन सोसियल मिडिया थियो, त्यसमा चाहिँ ठ्याक्क फोटो आइपुग्यो, मलाई बचाउनुहोस्। त्यसपछि फोटो आइसकेपछि त्यो फोटो हेर्दाखेरि एकदमै हृदय विदारक साँझ थियो। सन्तोष रावल भन्ने मेरो साथी हुनुहुन्थ्यो, उहाँ र म डिस्कस गऱ्यौँ, यस्तो फोटो आयो, यस्तो भयो, यो म्याग्दीको मान्छे यस्तो यस्तो, यो ठाउँको चेली, त्यहाँ बुझेँ कहाँको के हो, यस्तो यस्तो भनेर। उहाँ र लागिरहेछ मेरो बच्चा अस्ट्रेलिया छ होइन। अब त्यो त्यसपछि त्यो फोटो आइसकेपछि अनि मैले चाहिँ त्यो फोटो हेरेँ, हेरेपछि अनि यस्तो रहेछ भने तिम्रो लोकेसन कहाँ हो, लोकेसन पठाऊ भने त्यो उनले त्यो उनको सोसियल मिडिया पनि त्यहाँ चलाउन पाउने टाइम छ र त्यो पनि निगरानीमा चलाउनुपर्छ। त्यो सोसियल मिडिया कुन समयमा चलाउन पाउँछिन् भने घरमा आफ्नो नातागोतालाई भिडियो कलमा कुरा गरेर म चाहिँ यहाँ यस्तो अप्ठ्यारोमा छु, यस्तो बन्धक छु, यस्तो यस्तो छु, यो फलानु मार्फत यो खातामा यति रुपियाँ पैसा हालिदिनु, त्यस्तो भयो भने मेरो ज्यान बच्छ र नेपाल फर्किन सक्छु, नत्र भने फर्किन पाउँदिनँ भनेर उसलाई त्यो कुरा गर्नको लागि उसको निगरानीमा नियन्त्रणमा गरिरहेको बेलामा त्यो चोर समय प्रयोग गरेर मलाई बचाऊ भनेर पठाउनु पर्ने। उनले पनि कतै छोरी अहिले पनि भन्छु, छोरी भन्छु, अहिले पनि सँगै त्यतै छिन्, त्यो स्टोरी सर मजाको। उनको अब विवाह गर्न चाहिँ बाँकी छ। त्यो भएपछि अनि त्यो पठाएपछि मैले त्यो हेरेँ, त्यो सबै हेरेपछि बुझेँ कथा ठिकै त होला भन्ने लाग्यो। सुरुमा त यति धेरै जटिल छ जस्तो त लागेन। ल तिमीलाई कति लाग्ने हो पैसा भन नि त, म पैसा पठाइदिन्छु होइन, म पठाइदिन्छु, त्यसपछि म बचाइदिन्छु। उनले आफ्नो घरलाई भन्न सक्ने स्थिति छैन, किनभने घरबाट पहिले नै 20 लाख रुपियाँ लगिसकेको छ। त्यो
उनी अस्ट्रेलिया छिन् घरको नजरमा।
त्यो स्टोरी कस्तो छ भने ऊ चाहिँ नेपाल आउने, नेपालमा केही त्यस्तो यस्तै काम गर्ने दलालीहरू भेट्ने र यो कुरा गर्ने हो भने त 1-1.5 घन्टा जान्छ सर होइन, दलालहरू भेट्ने। यो नेपाली समाजलाई यसले फाइदा चाहिँ गर्थ्यो यो कुराले। अनि दलालहरू भेट्ने र त्यो दलालहरूले चाहिँ यहाँ कोही विदेश जान, अस्ट्रेलिया जान चाहनेहरूलाई चाहिँ छ भने आऊ भनेर बोलाउने। त्यसपछि त्यही इन्डोनेसियामा भएको, इन्डोनेसियन चाहिँ होइन तर इन्डियन मूलको इन्डोनेसिया बस्ने मान्छे, त्यो मान्छे चाहिँ यहाँ आउने र ल तिमीहरूको बच्चाको 1 रुपियाँ पनि पैसा चाहिँदैन, सब म लैजान्छु, जब उनीहरूले चाहिँ म अस्ट्रेलिया पुगेँ भनेर भन्छन् त्यो समयमा तिमीले पैसा पठाउनुपर्छ। त्यसपछि यहाँबाट त्यो 20-30 जना मान्छेहरू उसले यहाँबाट लिएर जान्छ, एक लटमा 20 जना, अर्को लटमा 20 जना, पटक पटक गरी उसले कति मान्छे लग्यो थाहा छैन। अब त्यो पटक पटक लैजाने। अब एउटा मान्छे त्यही नानी भेट भएर न मैले थाहा पाएँ। अनि एक लट जाँदाखेरि अब एयरपोर्टमा त छिर्नु त पऱ्यो, पैसा त चाहियो, उनीहरू त्यहाँ 20 लाख खर्च गर्न सक्थे भनेको उनीहरूसँग त 20 जना मान्छे लैजाँदाखेरि 2 दिन 4 करोड पैसा हुन्थ्यो नि त, 1 करोड उनीहरू राखेर 3 करोड त बाँडिदिन सक्थे।
हो।
त्यसो गरिकन चाहिँ उनीहरूले ती मान्छेहरूलाई त्यहाँ पुऱ्याए। पुऱ्याइसकेपछि अब 3 महिनाको भिजा, अब केही समय त्यहाँ राख्ने भए। राखिसकेपछि अनि कहीँ त्यहाँको जुस पसल यस्तोमा लगेर भिडियो कल गर्न लगाउने भए घरमा, ल म त अस्ट्रेलिया आइपुगेँ भन्न लगाउने भए, म अस्ट्रेलिया आइपुगेँ, यस्तो यस्तो भयो, मेरो काम सुरु भयो, एकदम व्यस्त छु, पैसा कमाउनु पर्नेछ, दिनको एकपटक मात्रै म हजुरहरूलाई कल गर्छु, पहिला त मेरो पैसा कमाइसक्नु पऱ्यो, मैले साथीहरूलाई भेट्नु पनि मिल्दैन, यसरी चोरी भएर आएको भएर लुकेरै काम गरिरहेको छु, पछि चाहिँ जब ऋण तिरिसक्छु, कमाइसक्छु, त्यो बेलामा चाहिँ तपाईँहरूलाई भेटुलाई घरमा फोन गर्न लगाउने भयो। घरमा त्यही अनुसार कुरा भयो, मेरो बच्चा मेरो छोरी अस्ट्रेलिया पुग्यो, उनीहरूले 20 लाख पैसा हालिदिने भयो, हुन्डी गरेर पैसा जान्छ। त्यस्तो गरिरहेको चाहिँ देखेर उनीहरू त्यहाँ गए। अब त्यस्तै कथा भयो। अनि पछि चाहिँ उनीहरूलाई अब त्यति लामो समय पनि छैन, बिचको स्टोरीहरू गजब छ सर, कसरी ल्याइयो। तर एउटा कुरा चाहिँ सर मैले मिसन चाहिँ त्यतिखेर के थियो भने, उनीहरूलाई नेपाल 6 जनालाई नेपाल फिर्ता लिएर आएर कम्तीमा त्यो दोषी नेपालदेखि इन्डोनेसियासम्मको मान्छेलाई चाहिँ गिरफ्तार गराएको छु। तर त्यसपछि सजाय दिने कुरा त मेरो होइन नि सर। त्यो गिरफ्तार गराउने कुरामा पनि मैले 1 घन्टा एक दिन अगाडि 2 दिन अगाडि यदि प्रहरी अरू कसैलाई खबर गरेँ भने, यो मान्छे यहाँ छ भनेर खबर गरेँ भने उनीहरू त अथाह पैसा थियो, 1 करोड फालिदिन सक्थ्यो र ऊ चाहिँ फेरि गिरफ्तार नभइकन भागेर जान सक्थ्यो। मैले जम्मा 1 घन्टा अगाडि खबर गरिदिन्थेँ, यो ठाउँमा छ है मान्छे भनेर। उनीहरूकै ग्रुपबाट त्यो इन्फर्मेसन आइरहन्थ्यो। उनीहरूको नेपालबाट विदेश पठाउने मान्छे को हो, उनीहरूबाट मैले यहाँ काठमाडौँबाट इन्फर्मेसन लिन्थेँ कि उनीहरूलाई लिएर 1 घन्टा अगाडि प्रहरीले ती सबैलाई गिरफ्तार गरे। एकजना थपलिया भन्ने एसएसपी साहब हुनुहुन्थ्यो, निकै राम्रो योगदान गर्नुभयो त्यसका लागि। प्रहरीकोमा गयो, सायद तिनीहरू पछि छुट्यो होला नि जस्तो लाग्छ सर, किनभने अब नेपाल यस्तै त छ सर, 2-4 करोड खर्च गर्दाखेरि।
त्यो बेलामा यहाँले व्यक्तिगत रूपमा आफ्नै पनि 10-12 लाख जति पैसा खर्च गर्नुभयो
हजुर सर, उनीहरूलाई त्यहाँ गर्ने, त्यहाँबाट यता ल्याउने प्लेन फेयर, त्यसपछि त्यहाँ अलिअलि पैसा खर्च पनि भयो। त्यो इन्डोनेसियाको बाबुलाई चाहिँ सम्झिन्छु सर मैले हृदयदेखि। कस्तो भयो सर भने उनीहरू त्यहाँ त्यस्तो छन्, पैसा दियो भने त्यो छोरीलाई फिर्ता दिन्छ भनेपछि त्यो मैले सोसल मिडियामा लेखेँ, उहाँ त्यहाँ युनिभर्सिटीमा पढ्दै हुनुहुन्थ्यो, पिएचडी गर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ म छु नि इन्डोनेसियामा, सुराबाया स्टेटमा हुनुहुन्थ्यो, युनिभर्सिटीको नाम पनि त्यही हो, म यस्तोमा छु भनेपछि भिडियो कल कुराकानी, तपाईँ यो ठाउँ यो हो, त्यो ठाउँमा जानुहोस् भन्दाखेरि त्यहाँ फेरि त्यो ठाउँबाट प्लेनमा जानुपर्ने आउनुपर्ने, उहाँको खर्च थिएन, मैले पठाइदिएँ। प्लेनमा जानुभयो, उहाँ चाहिँ 1-2 दिन त्यहाँ छलफल पनि गर्नु पर्ला, सामान ब्याग लिएर जानुहोस् है होइन, त्यहाँ होटलमा पनि बस्नुपर्छ, खर्चको चिन्ता नगर्नुहोस् भनेर पठाएँ। अनि उहाँ त्यहाँ पुगिसकेपछि उनीहरूले उहाँलाई पनि किडन्याप गरिदिए।
है, पछि कसरी मिलाउनु भयो
यो लामो कथा छ सर यो स्टोरी चाहिँ।
है?
त्यसपछि उहाँलाई छुटिसकेपछि पछि उनीहरूलाई पनि नेपाल चाहिँ फिर्ता आए। अहिले अरू भाइहरू अरू बच्चाहरू कहाँ छन् मलाई थाहा छैन, तर त्यो छोरी जो छ टोटल्ली डिप्रेस थिएन नि, यति डिप्रेस थिइन् नि सर, अब त्यो कुनै पनि थिएन। अनि मैले यसो देखेपछि डिप्रेस छ, मैले डिप्रेस छौ यो पनि भनिनँ, मैले त्यस्तै इन्भाइरोमेन्ट बनाएँ। अनि एउटा लायन्स क्लबको एउटा ग्रान्ड 1200-1500 मान्छेहरू भएको प्रोग्राममा त्यहाँको सबै साथीहरूलाई लिडरहरूलाई पनि छलफल गरेँ, यो डिप्रेस हुनुहुन्छ यस्तो छिन् यो एउटा नानी होइन, यो प्रोग्राममा ल्याएर एउटा चाहिँ साहसी महिला जसले चाहिँ इन्डोनेसियामा किडन्याप हुँदाखेरि पनि खबर गरेर त्यसलाई चाहिँ बचाइन् भनेर त्यो एउटा कुराले चाहिँ उनलाई हामीले सम्मान गरौँ न त। साथीहरूले पनि ओके भन्नुभयो, त्यो ग्रान्ड प्रोग्राममा ल्याएर सम्मान गऱ्यौँ उनलाई करेज गर्नलाई। त्यस्तै एक दुईवटा प्रोग्राममा करेज गर्दै साहसी महिला सम्मान के भन्दै करेज गर्दै गर्दै लिइसकेपछि बिस्तारै उनी बोल्ने हिँड्ने डुल्ने मान्छेसँग भेट्ने भयो। त्यसपछि मेरो एउटा संस्थामा ल्याएर उनलाई अहिले जागिर लगाइदिएको छु। त्यो संस्थामा थाहै पनि छिन्, महिनाको 25-30 हजार आम्दानी हुन्छ, जिन्दगी चलाइरहेको छिन्, कहिलेकाहीँ के छ भन्छन्, उनको त्यही छ।
फोन जय जिन्दगी चाहिँ सुरु भएको।
नयाँ जिन्दगी सुरु भयो। यहाँसँग मैले बेनीमा धेरै पटक भेटेको छु प्रसङ्गवश कामको सिलसिलामा। त्यो क्रममा एकपटक भेट्दाखेरि चाहिँ यहाँ अस्पतालको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो बेलामा हस्पिटल नयाँ बनाउने भनेर त्यहाँ चलिरहेको थियो त्यो काम है। त्यो हस्पिटल बनिसक्यो अहिले?
हस्पिटल लगभग लगभग बनाएको छ सर, त्यो त अलि लामै धेरै अगाडिको कुरा हो। नेपालको यस्तै त छ सर, यसलाई फेरि अन्यथा मान्नु हुँदैन, अब सिस्टमै यस्तै छ। मैले यसलाई विरोध चाहिँ गरिनँ सर, म कसैलाई विरोध गर्ने नराम्रो भन्ने यो एटिट्युड यो प्रसङ्गमा चाहिँ छैन। अब सकेसम्म राम्रो गर्दै जाने हो। यदि हामीले राम्रो गऱ्यौँ भने त्योभन्दा राम्रो गर्न अझ बढी मन लाग्छ। जस्तो बेलुका सुत्ने बेलामा आफूले जिन्दगीमा गरेका राम्रा कामहरू सम्झेर सुत्यौँ भने बिहान उठ्दाखेरि एउटा नयाँ राम्रो काम गर्छौँ, तर बेलुका नराम्रो कामहरू सम्झेर सुत्यौँ भने बिहान उठेपछि एउटा नयाँ नराम्रो काम गर्छौँ। त्यसैले हामीले समाजका राम्रा कुराहरू मात्रै खोज्ने हो। त्यतिखेर त्यो हस्पिटलको भवन बन्ने कुरा एउटा पाटो छ सर। त्यो बजेटको लागि पनि एउटा डरलाग्दो लडाइँ थियो मन्त्रालयमा आएर यी सबै कुरा। तत्कालीन शिक्षा स्वास्थ्य मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु जसले त्यहाँको लागि त्यो गरिदिनु भयो। म्याग्दी जिल्ला भनेको अब बजेटका लागि त छैन सर, अब अहिले मन्त्री नै हुनुहुन्छ, यी सबै हुँदाखेरि पनि जिल्लामा चाहिँ एउटै प्रोजेक्टलाई ठुलो बजेट भन्ने 34 करोडको, तर टेन्डर गर्दाखेरि 22-23 कति करोड होला त्यो घटेर, त्यति ठुलो बजेट एउटै प्रोग्राममा अहिलेसम्म छैन कि सर। भनेपछि कति राज्यबाट चाहिँ कति टाढा पऱ्यो होला कि यो जिल्ला होइन। अब त्यस्तो जिल्ला छ, त्यही बजेट हो सबैभन्दा ठुलो अहिलेसम्म मैले हेर्दाखेरि सरकारबाट हस्पिटलको लागि। त्यो हस्पिटलको त्यो सुरुवात गर्दाखेरि म अध्यक्ष भएँ, गइसकेपछि केही राम्रो गर्नु पऱ्यो, मैले फर्स्ट बनाएँ, एउटा ट्रेनिङ गरेँ सबैलाई राखेर, हामी केही बदल्छौँ है भन्यौँ। एकजना डक्टरले त सर हामी यो गर्छौँ होला भनेर त्यसपछि रेगुलर साथ दिनुभयो। डाक्टर रोशन, डाक्टर धीरेन्द्र अहिले पनि सम्झिन चाहन्छु, डाक्टर हेमा, अरू पनि धेरै छन् त्यहाँ सहयोग गर्नेहरू। अनि नोटिस गऱ्यौँ त्यहाँ अलिकति विरोध गर्ने नेगेटिभ एटिट्युड भएको को को छ, उहाँहरूलाई पोजिटिभ कसरी बनाउने त्योतिर हामी सेकेन्ड स्टेपमा लाग्यौँ। त्यसपछि म अध्यक्ष भइन्जेलसम्म एउटा कर्मचारी पनि यहाँबाट सरुवा हुन पाइँदैन, मैले त्यो भने। अनि कहिलेकाहीँ डक्टरलाई साह्रै सताउने केही कर्मचारीहरू होइन, यिनीहरूले त दुःख दिए, हाम्रो यो मिसनलाई पुरा हुन दिएनन्, ए डाक्टर साहब यी मान्छे अर्को ठाउँ गए फेरि त्यहाँ पनि त दुःख दिन्छन्, हामीले यहीँ राम्रो बनाउन। त्यसरी चाहिँ हामी छलफल गरेर गऱ्यौँ। हामी चाहिँ हप्ताको एक दिन चाहिँ क्वालिटी इम्प्रुभमेन्ट सम्बन्धी मिटिङ हुन्थ्यो। त्यसपछि त्यहाँको प्रत्येक डक्टरहरू उहाँहरू नै त्यो हस्पिटल सरसफाइलाई चाहिँ दिनको आधा घन्टा 45 मिनट समय छुट्याउनुहुन्थ्यो। मान्छे व्यस्त भन्ने हुँदैन कि सर। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समय छ, हाम्रो नेपालको कुन चाहिँलाई समय छैन सर। त्यसकारण उहाँहरूले समय निकालेर चाहिँ सरसफाइ गर्नुहुन्थ्यो।
त्यो त बार्ना मात्रै हो व्यस्तता त हो।
यस्तो राम्रो सिस्टम कि त्यहाँभित्र पसिसकेपछि मान्छेले अब त्यहाँको भिडियो एक्सरे सुरु भयो, ओटी सुरु भयो, त्यसपछि चाहिँ नि ल्याब चाहिँ हामीले अलि उन्नत बनायौँ। त्यसपछि त्यो ल्याबमा चाहिँ त्यो अर्को के माइक्रोबायोलोजी भन्ने पनि सुरु गऱ्यौँ। जे सुरु गर्ने गरिहाल्ने, गरौँ न त भन्ने। एउटा चाहिँ त्यो पाठेघरको अपरेसन सुरु गर्नुपर्ने जिपी डक्टर हुनुहुन्थ्यो, मलाई अनुभव छैन, धीरेन्द्र। त्यस्तो राम्रो मान्छे त सर, डक्टर त मान्छे एटिट्युडले हुने हो कि सर।
डाक्टर धीरेन्द्र मल्लसँग म पनि अहिले सम्पर्कमा छु।
ए हजुर पनि सम्पर्कमा
हामी पनि यहाँ बेला बेला कार्यक्रमहरू इन्भाइट गरिरहन्छौँ।
एकपटक बोलाउनु होला सर, यस्तो राम्रो मान्छे के सर।
प्लिज।
अनि उहाँले चाहिँ नि त्यो मेहनत गर्नुभयो। अनि पाठेघरको अपरेसन भनेको पाठेघरको बिरामी त्यति धेरै छ, अपरेसन गर्ने पैसा छैन, बाहिर गएर उनीहरूलाई के गर्ने भनेपछि डक्टरले के भन्नुभयो, सर मलाई 100-200 जनाको अपरेसन चाहिँ मैले हेर्न र अनि त्यो डक्टरको अन्डरमा प्र्याक्टिस गर्न पाएँ भने त मै ठोकिदिन्छु भन्नुभयो उहाँले। ठिक छ डाक्टर साहब त्यसो भए भनेर एउटा शिविर राख्यौँ, 3 लाख खर्च गऱ्यौँ। अनि त्यहाँ चाहिँ आएर करिब 70-80 जनाको अपरेसन भयो। डक्टरले 9-10 जनाको त्यति आँटोले हुनुहुन्थ्यो कि जिपी भयो भने 9-10 जनाको अपरेसन भइसकेपछि मै गर्छु भन्नुभयो। एउटा चौधरी डक्टर हुनुहुन्थ्यो, उहाँलाई त्योमा गाइड गर्ने जुन गाइनोलोजिस्ट जो हामीले त्यो 3 दिनको लागि ल्याएको, उहाँले चाहिँ उहाँलाई यस्तो करेज गर्दै गए। त्यसपछि हामी पाठेघरको अपरेसन नै सुरु गर्न थाल्यौँ। हड्डीको चाहिँ त्यो केवायर राख्नेदेखि लिएर यो अपरेसन। म सुरुमा जाँदाखेरि हस्पिटलमा जम्मा 15 जना बिरामी हुन्थे सर। सुरुमा जाँदाखेरि मैले 1.5 वर्ष मात्रै काम गरेँ। त्यो 1.5 वर्षपछि त्यो हस्पिटलमा एक महिनामा चाहिँ 300 जनाको अपरेसन भयो। त्यो बिरामी त्यहाँ भर्ना हुने त कुरै छोडिदिनुहोस् न, बिरामी भर्ना हुने। त्यसपछि बागलुङ पर्वतका मान्छेहरू पनि त्यो हस्पिटलमा जान थाले कि। त्यसरी हामीले त्यो तरक्की अचम्म लाग्छ सर, त्यो रुरल सेटिङमा चाहिँ त्यो हस्पिटल त्यसरी म्यानेज गरेको। पछि गगन थापाको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, एउटा अवार्ड पनि गर्नुभएको थियो त्यो त्यतिखेर। म चाहिँ इन्भल्भ त त्यो अवार्ड लिने गर्ने, फेरि मैले त्यो खादा माला अबिर अवार्ड सम्मान यी चिजहरूमा पनि ठ्याक्कै गइहाल्ने, त्यो चाहिँ त्यो त्यागेको छु कि सर। यो जिन्दगीमा यी चिजहरू भनेको मान्छेलाई चाहिँ अलिकति अर्कालाई डोमिनेट गर्ने, अर्कालाई पेल्ने, अर्कालाई हेप्ने बनाउने चिज त्यो हो कि त्यसले दम्बी बनाउँछ कि मान्छेलाई। यी चिजहरू जस्तो मैले कहीँ सम्मान पाएँ, तैँले महान यस्तो गरिस्, हजुरले आज यस्तो भनिदिनु भयो भने म त्यो दम्ब मसँग बढ्छ, त्यसपछि मेरो एटिट्युड, म मान्छे चाहिँ बदलिन्छु त्यसपछि। त्यस्तो छ सर। मैले
यति धेरै कामहरू गर्नुभयो, यी कामहरूको पछाडि आर्थिक कुरा हरेक ठाउँमा जोडिन्छ। जस्तै यहाँले भन्नुभयो म्याग्दीका मान्छेहरू मनकारी छन् होइन, राम्रो मान्छेहरू छन्, संसारभरिबाट डोनेसन आउँछ कुनै पनि क्याम्पेन सुरु गरेपछि, अनि साथीभाइहरू यहाँहरूको टिम एकदमै राम्रो छ होइन, यहाँको टिमका केही साथीहरूलाई त म पनि चिन्छु।
हो सर, आउँछ।
तर हरेक ठाउँमा यहाँले आफूले पनि व्यक्तिगत रूपमा डोनेसन पनि धेरै गर्नुभएको छ होइन। यसरी डोनेट गर्नको लागि आफ्नो व्यक्तिगत अब पैतृक सम्पत्ति बेचेर डोनेट गर्ने कुरा पनि आएन होइन, कसरी म्यानेज हुँदो रहेछ, म्यानेज कसरी गरिरहनु भएको छ?
यसमा सर अब यो के हुँदो रहेछ भने अब व्यवसाय कामहरू यस्तो गरिन्छ सर। अब जस्तो हजुरलाई भन्दाखेरि मेरो प्राइभेट स्कुल हो, मेरो स्कुलमा 200-300 फ्रीमा पढ्ने बच्चाहरू हुन्थ्यो। त्यतिखेर त्यो माओवादी द्वन्द्वको निकै पीडा थियो। त्यो द्वन्द्वको पीडा भएको समयमा चाहिँ केही दुवै पक्षले क्षति गरेका बच्चाहरूलाई मैले होस्टेलमा राखेर त्यहीँ पढाएर उनीहरू उत्तीर्ण भएर पनि गए, फ्री अफ कस्ट पढेर गए पनि उनीहरू बहुत खुसी हुन्छन्।
फ्री अफ कस्ट पढाइदिनु भयो।
अहिले विवाह पनि मैले आफैले घरमा बस्दा बस्दा परिवारको सदस्य छैन नि त, विवाह पनि गरेर उहाँहरू विवाह गरेर पनि जानुभएको छ। अहिले कोही नेपालमा, विदेशमा, संसारभरि हुनुहुन्छ। देऊ तिमीहरूलाई दिइनेछ भनेर एउटा धार्मिक किताबमा लेखिएको छ कि सर, यदि तपाईँले कसैलाई दिनुभयो भने तपाईँलाई दिइनेछ भन्ने एउटा त्यो छ। त्यो के रहेछ भने अप्ठ्यारो पऱ्यो भने ल त मलाई समस्या पऱ्यो यसो भयो भन्यो भने त्यो 500 600 जना 800 जना त त्यसरी पढेका छन्, कोही कुन देश गएका छन्, कोही कुन देश गएका छन्, कोही त्यतिखेर पो मैले सहयोग गर्नु पर्थ्यो। अहिले त ल है मलाई यस्तो पऱ्यो भन्यो भने 2 लाख 4 लाख 5 लाख 7 लाख त उनीहरूले सजिलै त्यो मलाई जिन्दगी चलाउनलाई त्यस्तो कठिन चाहिँ छैन।
है।
तर म व्यवसायको कुराहरू मेरो व्यक्तिगत पारिवारिक एउटा घटनाले गर्दाखेरि म बिस्तारै एउटा बाहिर छु सर। यो अब मलाई धेरै कमाउनु, यो गर्नु ऊ गर्नु यस्तो पनि केही छैन। अब एउटा बाबु मैले अहिले इन्जिनियरिङ सिद्धियो र मैले उनलाई अस्ति उनको सिद्धिसकेपछि भने मसँग चाहिँ आशा नगर्नु, कुनै तिमीले इक्विपमेन्टहरू, मेसिनहरू, कुनै अर्को ठुलो चिजहरू खरिद गर्नु पऱ्यो भने, तर दैनिक जीवन चलाउने कुरा चाहिँ अब यो 20-21 वर्षको छोराले बाउसँग अरूसँग छोरासँग पनि त्यो कुरा भयो। म अब मान्छेलाई आवश्यकता जब हुन्छ त्यो बेला त्यो कारणले नै पैसा चाहिने हो कि सस्तो कपडा जुत्ता खाना हुन्छ भने पैसै चाहिँदैन त, अनि किन थप चिजहरूको आवश्यकता भयो। तर मैले त्यो चाहिँ मसँग जस्तो 8-10 करोड पैसा मसँग चाहिँ ब्याङ्कमा 15-20 करोड पैसा ब्याङ्कमा हुने मेरो जिन्दगी त्यो पनि जिएँ सर। त्यसपछि मसँग 1 रुपियाँ पनि पैसा नहुने, जबकि त्यो खानाको लागि नपुग्ने त्यस्तो अवस्था, श्रीमतीले केही भनेर पीडाले छटपटिएर रोएर बस्ने, त्यो पनि मैले जिन्दगीको त्यो महसुस गरेको छु सर। दुइटै ब्याङ्कले ब्ल्याकलिस्टेड गरेको पनि महसुस गरेको छु, ब्याङ्कले सम्मान गरेको पनि महसुस गरेको छु। यो मलाई यही चिजले त जिन्दगी पढ्नलाई, मान्छे पढ्नलाई चाहिँ यो चिजले त मजा लाग्छ। अन्त्यमा मैले एउटा जिस चाहिँ थोरै कुराहरू सरलाई मैले एउटा कुरा राख्छु।
प्लिज।
त्यही भएर मान्छे चाहिँ के रहेछ भनेर खोज्दाखेरि सर, मान्छेको दिमागले जे चिज प्राप्त गर्दाखेरि खुसी हुन्छ नि सर, त्यही नै रहेछ कि मजा। जस्तो अहिले टेक्नोलोजीको कुरा छ, हामी हिँड्न डुल्न खाना लाउन बस्नलाई चाहिँ यस्ता विभिन्न आधुनिक उपकरणहरू चिजहरू प्रयोग गरिरहेछौँ। हामीले सुत्ने फरक छ, हामीले लगाउने फरक छ, हामीले सरसफाइ फरक छ। तर हामीभन्दा आजभन्दा मभन्दा मेरो बुवा धेरै खुसी हुनुहुन्थ्यो। मेरो बुवाभन्दा अगाडिको जेनेरेसन बुवाभन्दा अझ बढी खुसी थियो, धेरै खुसी थियो सर। त्यसकारण सबैभन्दा ठुलो चिज भनेको खुसी नै रहेछ। तपाईँ कुन चिजमा तपाईँले खुसी फिल गर्नुहुन्छ, कुन चिजमा चाहिँ तपाईँलाई आनन्द र मजा लाग्छ। एउटा महिनाको 1500 आम्दानी हुनेले पनि जिन्दगी खुसीका साथ चलाइरहेको छ। त्यसैले मिठो निन्द्रा लाग्ने कुरा सबैभन्दा महत्त्वपूर्ण अरू चिजहरू। त्यसैले अहिले यो संसारभरि नि सर, संसारभरि 1 अरब 10 करोडभन्दा बढी मान्छेहरू मानसिक रोगी छन्। 1 अरब 10 करोडभन्दा बढी मान्छेहरू मानसिक रोगी छन्। र सबैभन्दा बढी मानसिक रोगीहरू विश्वको सबैभन्दा धनी देश भनिने अमेरिकामै छ। त्यसकारण यो टेक्नोलोजीले, यो डेभलपमेन्टले, डेमोक्रेसीले, यो अर्को के भन्नेले, यो पोलिटिक्सले, यी सबै चिजले चाहिँ होइन रहेछ कि सर।
यहाँका यी सम्पूर्ण कर्महरूको लागि त धन्यवाद छँदै नै छ। यसरी टेलिभिजनमा मिडियामा त्यति आउन नचाहने मान्छे, वास्तवमा समाजसेवा पछाडि बसेरै गर्छु भन्ने मान्छेलाई हामीले आग्रह गर्दा केही समयको आग्रहपछि आइदिनु भयो। हामी एकदमै खुसी छौँ। यहाँको यो यात्रा अगाडि बढिरहोस् र यहाँको यो यात्रामा साथ दिने हात दिने जति व्यक्तिहरू मनहरू हुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। उहाँहरूको पनि यो भाव रहिरहोस्। यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, यस्ता कुराहरू जति गर्यो त्यति गरौँ गरौँ लाग्छ, किनभने हाम्रो जीवनलाई संसारलाई ड्राइभ गर्ने यस्तै कुराहरूले हो। तर हामीले छोटो समयमा निश्चित समयमा धेरै कुराकानी गर्नुपर्छ, त्यसैले कति गर्न भ्यायौँ कति भ्याएनौँ, जे होस् आजको कुराकानी निकै सान्दर्भिक भयो भन्ने हामीलाई लाग्छ। The second पेजको आजको श्रृङ्खला यहीँ अन्त्य गर्छौँ। फेरि पनि आउँछौँ। हामी नेपाल टेलिभिजनको पर्दामा मात्र नभएर डिजिटल प्लेटफर्महरूमा पनि छौँ। यहाँहरूले हेरिरहनु भएको छ, हेर्दै गर्नुहोला, फिडब्याक पनि दिँदै गर्नुहोला। आजलाई छुट्टिन्छौँ। कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।